Hey guys, welcome to my new day new vlog guys. आज चाहिँ मेरो छुट्टी हो है। अनि मैले चाहिँ माछा किनेर ल्याइसकेँ है। अब गएर रुममा टक्क लाएर खाना बनाउनु पर्छ। आज फिस करी गाइस है। के लाग्यो हो यहाँ है त गाइस। ल गाइस, हेर्नु म मार्केटमा है, फिस मार्केटमा। यहाँ छ मेरो फिस। अब यही लगेर झ्याप्प बनाएर खानुपर्छ है। हाम्रो नेपाली ब्रदर। हे गाइज, हेर्न सक्नुहुन्छ है, यहाँ करी बन्दैछ। अनि यहाँ चाहिँ फिस हो है गाइज, फिस फ्राई भइसकेछ। झ्याप्प लाएर करी बन्छ अनि त्यसपछि माछा हाल्ने अनि त्यसपछि धनियाँ हालेर खाना रेडी हुन्छ है गाइज। ल गाइज, फिस करी पनि रेडी भयो है। अनि यहाँ चाहिँ राइस, अब झ्याप्प लाएर खाना खानुपर्छ है त। ल गाइज, अहिले चाहिँ रात परिसक्यो है, म बाहिर निस्किँदैछु। अब चाहिँ त्यहाँ एउटा ब्रदरहरूलाई भेट्नु जानुपर्ने छ है। सो म त्यतै जाँदैछु, त्यो ब्रदरहरूसँग भेटघाट गर्छु अनि त्यसपछि म चाहिँ रुमतिर आउनुपर्छ कि। आज दिनभरि रुममा बसेँ है, सिरिज हेरियो अनि कपडाहरू वास गर्ने हुन्छ नि, सब भयो, कामहरू भयो अनि बल्ल बाहिर निस्केको। अब गएर टक्क दाढी पनि मिलाउने भनेको हेरौँ र अब चिटिक्क पार्नुपर्छ। I think something coming in my life, very good things है। अनि त्यही भएर चाहिँ त्यस्तो होइन है गाइज, त्यस्तो साह्रो केही पनि होइन। एक दिन म रिभिल गर्नेछु है, म भिडियो मार्फत नै हजुरहरूलाई टक्क लाएर बताउने छु कि है गाइज, के हुँदैछ मेरो लाइफमा भनेर। अनि अब ट्रेनिङ चाहिँ I think only 30 minutes every day, full power training हुन्छ गाइज है। So 30 minutes to 40 minutes अनि फुल फोकस चाहिँ वर्कमा हुन्छ है। सो त्यही हो गाइज, अब जाँदैछु है टक्क लाएर मेरो ओल्ड ब्रदरसँग दाढी मिलाउनु है, बङ्गाली ब्रदरसँग। उहाँ के भन्छ अरे घर गएको थियो र लास्ट टाइम म दाढी कपाल मिलाउनु पाएन। I think त्यो मान्छे फेरि लास्ट बिजी हुन्छ कि, यदि बिजी भयो भने चाहिँ भ्याउँदैन गाइज। सो क्यान्सलै गरिदिन्छु, नभए अहिले साँझतिर टक्क घुमेर फर्केर आउँदाखेरि टक्क लाएर बनाउन सक्छु त्यो टाइममा है। त्यही हो गाइज, अरू त के भन्नु र। अबुधाबी है, अबुधाबीमा घर छ, मलाई के को डर छ भन्न नमिल्ने गाइज। रात परिसक्यो, अब हेर्नुहोस् बत्तीहरू झिलिमिली सिटीमा स्टार्ट भइसकेको छ गाइज है। है म पनि टक्क लाएर हिरो भएर, हिरो त के भन्ने हो र, हिरै हो मेरो वाइफको लागि चाहिँ। फेरि वाइफ पनि हेरेर खुसी होला है, मेरो भिडियो हेरेर ओ बुढाले मेरो बुढाले तारिफ गर्यो देला। मजाक गरेको, I'm married, मेरो बच्चा पनि छ नि त, नानी। खुसी हुनुपर्छ है गाइज लाइफमा, दुखी कहिले पनि हुनु हुँदैन। Suppose to be happy always, त्यही भन्न चाहन्छु म पनि। कसको लाइफमा होइन दुःख हुँदैन र, सबैको लाइफमा दुःखै हुन्छ। सो खुसी हुन सिक्नु पर्छ अनि बहाना पनि खोज्नुपर्छ है। हल्का घाँटी खसखस भयो जस्तो भएको छ गाइज, I don't know है के भएर हो। ती गाइज हेर्न सक्नुहुन्छ है सिटी। अहिले चाहिँ रुल चाहिँ यस्तो कडा छ है गाइज, जति पनि मान्छेहरूले मेरो भिडियो हेर्नुहुन्छ नि, त्यो लाइनदेखि धन्न हिर्काइदिएको क्या, त्यो बुढोले धन्न हिर्काइदिएको मलाई, लास्टै रहेछ त तोरी। अनि अहिले चाहिँ के छ भन्छ रुल्स गाइज, यो बाटो चाहिँ राम्रोसँग हिँड्नुपर्छ है लाइनमा। यो बाहिरबाट आयो भने पनि फाइन पाउँछ है गाइज। सो बी केयरफुल है, म त्यही भन्न चाहन्छु। सो गाइज है, अब म चाहिँ यसो दाढी मिलाउन हेर्छु है। म चाहिँ छिटै निस्किनु पर्ने हो कि, तर गर्मी छ नि त। आज चाहिँ दामी रहेछ है, हावा चलिरहेछ, शीतलो भइरहेछ है। सो त्यही भएर चाहिँ खुसी लागेको छ आज चाहिँ है। चिसो चिसो भइरहेछ मौसम। नर्मल्ली चाहिँ पसिना आइरहेको छ नि त, यतिखेर हिँड्दा, सो त्यही भएर मात्र ठिक छ। आज चाहिँ यही बिल्डिङमा बसेको थियो है गाइस हामी फर्स्ट टाइम। यो चाहिँ मेन्टेनेन्स हुँदैछ बल्ल, अन्डर मेन्टेनेन्स। सो अब चाहिँ म जान्छु त्यहाँ कपाल काट्ने ठाउँमा। यही बिल्डिङ उता पछाडिपट्टि हो गाइस है। अरे भिड हुँदो रहेछ, तर यो चाहिँ एकदम सेन्टर थियो क्या गाइस, दामी एरिया है। त्यहाँ बस्नलाई के गर्ने, यस्तो यहीँ अगाडि गाडी आउँथ्यो, मार्केट दामी थियो गाइस। गाइस आएँ है म सैलुनमा, ऊ त्यही मान्छेहरू यहाँ बसिरहेछ। नेपाल कहाँ गरे, बङ्गलादेश। सोल्टी के छ, के छ छोरो, कालो कालो भएर आएछ त, मुलुक गएर आएको हो। हेर्न सक्नुहुन्छ गाइज, हेर्नु है बिफोर दारी काटेर अनि आफ्टर दारी काटेपछि फेरि देखाउने छु म है त। हेर्न सक्नुहुन्छ my brother, my brother from another mother from another country as well. See the his belly, look at this guy, too big now. Going home, eating a lot. Habibi, yalla Habibi, taal faster, छिटो गर्नु न हो ब्रो। गाइज हेर्न सक्नुहुन्छ है, यो एरिया चाहिँ बबाल हो क्या है। पहिला चाहिँ हामी यतै बसिन्थ्यो नि त। यो एरिया चाहिँ बबाल छ क्या गाइज। मलाई यो एरियामा बस्न चाहिँ राम्रो लाग्छ है। सब कुराहरू सजिलो छ, नजिकै छ है। राकेब आउटलेट सक्नुहुन्छ है गाइज। म चाहिँ अब रुम जान लाग्यो है। के भन्छ अरे त्यो ब्रदरहरूको रुममा पनि गएँ म, भेटघाट पनि भयो, कुरा पनि भयो। अलिकति लेट नाइट भइसक्यो है गाइज। ल म रुम जाँदैछु, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ शोर्मा खाने ठाउँमा आएको, अब शोर्मा खानुपर्छ है। शोर्मा खाएर अनि ट्याक्क लाएर रुममा जानुपर्छ। लेट भयो आज, भोलिबाट ड्युटी छ है त। ल गाइज हेर्न सक्नुहुन्छ है नाइट भ्यू। अब चाहिँ रुममा जान लागेको, हेर्न सक्नुहुन्छ है गाइस नाइट भ्यू। अब चाहिँ रुम जान लागेको, थोरै लेट भयो है आज रुम जानको लागि, तर केही छैन। अब गएर झ्याप्प सुतेर भोलिबाट चाहिँ ड्युटी छ गाइस। भोलिबाट चाहिँ कम ब्याक टु वर्क। त्यस्तै छ। यो चाहिँ हमदान स्ट्रिट है, म पहिला बसेको बिल्डिङ यही हो। अनि हेर्न सक्नुहुन्छ कस्तो भिड छ है। बिबिसी यही हो है बिल्डिङ गाइस, पहिला म बसेको। सो अब चाहिँ रुम जाँदै हो गाइस। ओइल किनेको गाइज है गिफ्ट ल्यान्डबाट, बाटोमा आउँदाखेरि 12 दिराम पर्यो है। महँगाइ छ गाइज है, 12 दिराम पर्यो। अब रुम जाँदै हो, छुट्टी पनि सकियो गाइज है। अब हजुरहरूसँग म चाहिँ भोलि नै भेट्छु। I think अब भोलिबाट ट्रेनिङ हुँदैन मेरो। सो कस्तो भिडियो आउँछ भनेर म आफैलाई पनि थाहा छैन कि। अब डेली भ्लग त आउँछ, तर म चाहिँ भ्लग चाहिँ बनाउन छोड्दैन भन्ने मेरो प्लानिङ चाहिँ। शीतलो छ गाइज, हावा चलिरहेको छ। सो भ्लग बनाउन चाहिँ छोड्दैन है गाइज। अनि अर्को कुरा गाइज, आज त्यहाँ भाइहरू भेटेको थिएँ कि, त्यस्तै त हो नि होइन, रमाइलो भयो है, सबैजनासँग भेटघाट पनि भयो आफ्टर अ लङ टाइम। अनि म कामको लागि भनेर गएको थिएँ त्यहाँ ब्रदरलाई भेट्न, पुरा भाइहरू सबैसँग भेट भयो, खुसी पनि लागेको छ है, खुसी पनि मान्नुपर्छ कि। त्यही हो गाइज, नेपालीहरू चाहिँ विदेशमा त्यसरी चाहिँ भेटिन्न। I think भेट्यो भने पनि रमाइलै हुन्छ है। अनि he's my friend before where I am working the my past company है, my previous company. So that timing he is my friend. Finally I met him today. त्यही हो गाइज, अरू केही पनि छैन है। अब रुम जाँदै हो। I feel tired as well guys. अबेला निस्केको थिएँ, I think अब रुम जाँदा पनि अबेलै भयो है आजको लागि। अब झ्याप्प गएर सुतेर भोलि फेरि उठेर त्यही हो, सेम एज अलवेज है। I am going to do my same schedule start on tomorrow guys. See you guys.
भ्लगलाई चाहिँ मैले यतैतिर इन्ड गरिदिन्छु। I think before 5 minutes I will reach my home, so त्यसको लागि चाहिँ भ्लग हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला है, अनि माया गरिदिनु होला, ग्रो गरिदिनु होला मेरो च्यानललाई है त गाइस। यही भन्न चाहन्छु। See you, bye, next vlog.